नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। कार्तिक 15 गते हुन गएको संगठित संस्थाको इक्जामलाई चाहिँ टार्गेट गरेर केही महत्त्वपूर्ण र इक्जाममा सोध्न सक्ने खालका प्रश्नहरू चाहिँ यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछु। सो भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला र साथै हजुरहरूले अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरेर चाहिँ जोडिन सक्नुहुन्छ है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 5वटा प्रश्नहरू चाहिँ इक्जाममा चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ, तल देखाएका मध्ये अफ्रिकाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् डाउन्स, भेल्ड, स्टेप्स, पम्पाज गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये अफ्रिकाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, भेल्ड भनिन्छ है त साथीहरू। अफ्रिकाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? भेल्ड भनिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले हेरेर के बुझ्नु पर्यो त? त्यसै गरी अस्ट्रेलिया है त। अस्ट्रेलियाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? अस्ट्रेलियाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त साथीहरू? डाउन्स भनिन्छ भने त्यसै गरी यो स्टेप्स भनेको चाहिँ तपाईँको चाहिँ एसिया एन्ड युरोपको है त। एसिया र युरोपको, एसिया र कसको त? युरोपको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? स्टेप्स भनिन्छ भने त्यसै गरी यो पम्पाज भनेको चाहिँ दक्षिण अमेरिकाको घाँसे मैदानलाई त। कसको त? दक्षिण अमेरिकाको है त। दक्षिण अमेरिकाको चाहिँ घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? पम्पाज भनिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये अफ्रिकाको घाँसे मैदानलाई चाहिँ के भनिन्छ त? अफ्रिकाको घाँसे मैदानलाई चाहिँ तपाईँको चाहिँ भेल्ड भनिन्छ भने त्यसै गरी अस्ट्रेलियाको चाहिँ डाउन्स हो भने, अस्ट्रेलियाको चाहिँ डाउन्स हो भने त्यसै गरी एसिया र युरोपको चाहिँ स्टेप्स हो भने त्यसै गरी दक्षिण अमेरिकाको चाहिँ पम्पाज है त। ल यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पर्यो है त। प्रश्न नम्बर 2 मा रहेको छ, अफ्रिका महादेशको नाइल नदी कुन सागरमा मिसिन्छ त? अप्सनमा रहेका छन् भूमध्य सागर, लाल सागर, स्विज नहर, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। अफ्रिका महादेशको नाइल नदी कुन सागरमा चाहिँ मिसिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, भूमध्य सागर है त। अफ्रिका महादेशको नाइल नदी चाहिँ कुन सागरमा मिसिन्छ त? भूमध्य सागरमा चाहिँ मिसिन्छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्न के बुझ्नु पर्यो त साथीहरू, के भन्दाखेरि चाहिँ तीनवटा महासागरको सिमानामा रहेको सागर चाहिँ कुन हो त? यो भूमध्य सागर हो है त। के त? तीनवटा महासागरको सिमानामा रहेको सागर भनेको चाहिँ कुन हो त? भूमध्य सागर है त। यो पनि बुझिराख्नु होला है त। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, प्रसिद्ध पर्यटकीय स्थल नाइजेरिया फल्स कुन कुन देशको सिमानामा चाहिँ अवस्थित छ त? अप्सनमा रहेका छन् चीन र रसिया, फ्रान्स र जर्मनी, संयुक्त राज्य अमेरिका र क्यानाडा, ब्राजिल र चिल्ली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। प्रसिद्ध पर्यटकीय स्थल नाइजेरिया फल्स कुन कुन देशको सिमानामा चाहिँ अवस्थित छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, संयुक्त राज्य अमेरिका र क्यानाडामा चाहिँ अवस्थित छ है त। प्रश्न नम्बर 4 मा रहेको छ, तल देखाएका मध्ये कसको पालामा है त, पालामा भएको छ, यसलाई पालामा बनाउनु है त। कसको पालामा चाहिँ चार विकास क्षेत्र चाहिँ विभाजन गरेको थियो त? अप्सनमा रहेका छन् राजा वीरेन्द्र, केपी शर्मा ओली, राजा महेन्द्र, भीमसेन थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये कसको पालामा चार विकास क्षेत्र चाहिँ विभाजन चाहिँ गरिएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, राजा वीरेन्द्रको पालामा है त साथीहरू। तल देखाएका मध्ये कसको पालामा चाहिँ चार विकास क्षेत्र चाहिँ विभाजन गरेको थियो त? राजा वीरेन्द्रको पालामा चाहिँ विभाजन गरिएको थियो। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेरेर बुझ्नै पर्ने खास कुरा के हो भनेपछि साथीहरू, यो चार विकास क्षेत्र चाहिँ कहिले विभाजन गरेको थियो यो पनि बुझ्नु पर्यो एउटा कुरा है त। चार विकास क्षेत्रलाई चाहिँ कहिले विभाजन गरेको थियो? चार विकास क्षेत्रलाई चाहिँ कहिले भन्दाखेरि चाहिँ साथीहरू 2029 असार कति 13 गते है त। 2000 कति 29 असार कति 13 गते चाहिँ 13 गते चाहिँ के गरेको थियो? चार विकास क्षेत्र चाहिँ विभाजन गरेको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्नु फेरि के बुझ्नु पर्यो भनेपछि पाँच विकास क्षेत्र पनि राजा वीरेन्द्रको पालामा चाहिँ के गरेको थियो? विभाजन गरेको थियो है त। पाँच विकास क्षेत्रलाई पनि राजा वीरेन्द्रको पालामा चाहिँ विभाजन गरेको थियो। कहिले त? कहिले भन्दाखेरि चाहिँ 2037 असोज कति गते, असोज कति गते त? असोज कति 26 गते चाहिँ के गरेको थियो? विभाजन गरेको थियो त राजा वीरेन्द्रको पालामा है त। चार विकास क्षेत्र र पाँच विकास क्षेत्र चाहिँ राजा वीरेन्द्रको पालामा चाहिँ विभाजन गरेको थियो। चार विकास क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ 29 असार 13 गते विभाजन गरेको थियो भने त्यसै गरी 5 विकास क्षेत्रलाई चाहिँ तपाईँको चाहिँ 2077 असोज कति 26 गते चाहिँ विभाजन गरेको थियो है त। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्ने फेरि के बुझ्नु पर्यो त, यो केपी शर्मा ओलीको पालामा चाहिँ के गरेको थियो त, 5 विकास क्षेत्र चाहिँ खारेज गरेको थियो है त। 5 विकास क्षेत्र के गरेको थियो, खारेज गरेको थियो है त। कसको पालामा त, केपी शर्मा ओलीको पालामा चाहिँ खारेज गरेको थियो। र कहिले त, कहिले भन्दाखेरि चाहिँ 2075 चैत्र कति गते, चैत्र कति गते त 28 गते चाहिँ खारेज गरेको थियो है त। ल, यसरी चाहिँ बुझ्नु पर्यो है त यो प्रश्न। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, जनसङ्ख्या धेरै भएको गाउँपालिका चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बैजनाथ, नार्पाभूमि, नामखा, परवानीपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, जनसङ्ख्या धेरै भएको गाउँपालिका चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त, बाँके जिल्लामा रहेको बैजनाथ है त। जनसङ्ख्या धेरै भएको गाउँपालिका भनेको चाहिँ कुन हो त? बाँके जिल्लामा रहेको चाहिँ बैजनाथ गाउँपालिका हो भने त्यसै गरी अर्को चाहिँ फेरि के बुझ्नु पर्यो त तपाईँले चाहिँ जनसङ्ख्या कम भएको गाउँपालिका चाहिँ कुन त? जनसङ्ख्या कम भएको गाउँपालिका भनेको चाहिँ तपाईँको चाहिँ नार्पाभूमि गाउँपालिका है त, जुन चाहिँ मनाङ जिल्लामा अवस्थित छ। यसमा चाहिँ तपाईँको चाहिँ जम्मा 300 कति 96 जना मात्र रहेका छन् है त। 300 कति त 96 जना मात्रै रहेका छन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ फेरि के बुझ्नु पर्यो त, क्षेत्रफलको आधारमा चाहिँ ठुलो भएको गाउँपालिका चाहिँ कुन त? क्षेत्रफलको आधारमा चाहिँ ठुलो गाउँपालिका भनेको चाहिँ तपाईँको चाहिँ नामखा गाउँपालिका है त। नामखा गाउँपालिका जुन चाहिँ हुम्ला जिल्लामा के त अवस्थित छ। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त, क्षेत्रफलको आधारमा चाहिँ क्षेत्रफल चाहिँ कम भएको गाउँपालिका भनेको चाहिँ तपाईँको चाहिँ परवानीपुर है त। क्षेत्रफल के त कम भएको गाउँपालिका भनेको चाहिँ कुन त परवानीपुर हो र यो चाहिँ तपाईँको चाहिँ बारा जिल्लामा चाहिँ अवस्थित छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। जनसङ्ख्या धेरै भएको गाउँपालिका भनेको चाहिँ यो बाँके जिल्लामा रहेको बैजनाथ हो। त्यसै गरी जनसङ्ख्या कम भएको गाउँपालिका भनेको चाहिँ नार्पाभूमि हो, जुन चाहिँ मनाङ जिल्लामा अवस्थित छ, जुन चाहिँ मनाङ जिल्लामा अवस्थित छ र यसमा चाहिँ तपाईँको चाहिँ 396 जना मात्रै रहेका छन् भने त्यसै गरी क्षेत्रफलको आधारमा चाहिँ हेर्दा चाहिँ तपाईँले चाहिँ क्षेत्रफलको आधारमा चाहिँ ठुलो गाउँपालिका भनेको चाहिँ नामखा गाउँपालिका जुन चाहिँ हुम्ला जिल्लामा अवस्थित छ, हुम्ला जिल्लामा अवस्थित छ। त्यसै गरी क्षेत्रफल चाहिँ कम भएको भनेको चाहिँ तपाईँको चाहिँ परवानीपुर गाउँपालिका हो। यो चाहिँ तपाईँको चाहिँ बारा जिल्लामा चाहिँ अवस्थित छ है त। ल, यसमा पनि तपाईँले चाहिँ झुक्किनु भएन है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ इतिहास र संस्कृति है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 6 मा रहेको छ, मौरी बाजा छन्त्याल जातिमा प्रख्यात छ भने एलेम्बर बाजा चाहिँ कुन जातिमा चाहिँ प्रख्यात छ त? अप्सनमा रहेका छन् जोगी, लिम्बू, किराँत, तामाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। मौरी बाजा छन्त्याल जातिमा प्रख्यात छ भने एलेम्बर बाजा चाहिँ कुन जातिमा चाहिँ प्रख्यात छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, किराँत जातिमा चाहिँ प्रख्यात छ है त साथीहरू। मौरी बाजा चाहिँ छन्त्याल जातिमा प्रख्यात छ भने एलेम्बर बाजा चाहिँ कुन जातिमा प्रख्यात छ त? किराँत जातिमा चाहिँ प्रख्यात छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्ने फेरि के बुझ्नु पर्यो त, यो एकतारे बाजा चाहिँ तपाईँको चाहिँ जोगी जातिमा चाहिँ प्रख्यात छ है त। के त? एकतारे बाजा है त। एकतारे बाजा चाहिँ तपाईँको चाहिँ एकतारे बाजा चाहिँ तपाईँको चाहिँ यो जोगी जातिमा चाहिँ प्रख्यात छ भने र त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो, यो फासमुख है त। फासमुख बाजा चाहिँ फासमुख है त, फासमुख बाजा चाहिँ तपाईँको चाहिँ लिम्बू जातिमा चाहिँ प्रख्यात छ भने त्यसै गरी तामाङ जातिमा चाहिँ तपाईँको चाहिँ डम्फु है त। तामाङ जातिमा चाहिँ तामाङमा चाहिँ के त डम्फु चाहिँ के त प्रख्यात रहेको छ है त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त। मौरी बाजा चाहिँ छन्त्याल जातिमा प्रख्यात छ र त्यसै गरी एलेम्बर बाजा भनेको चाहिँ तपाईँको चाहिँ किराँत जातिमा प्रख्यात छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त, यो एकतारे बाजा चाहिँ तपाईँको चाहिँ जोगी जातिमा चाहिँ प्रख्यात छ भने त्यसै गरी फासमुख बाजा चाहिँ लिम्बू जातिमा र त्यसै गरी डम्फु बाजा चाहिँ तपाईँको चाहिँ तामाङ जातिमा चाहिँ के छ त प्रख्यात रहेको छ है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को प्रश्न रहेको छ, छाने शैली भनेर चाहिँ कुन शैलीले चाहिँ बुझिन्छ त? अप्सनमा रहेका छन् प्यागोडा शैली, शिखर शैली, स्तूप शैली, मुगल शैली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, छाने शैली भनेर चाहिँ कुन शैलीलाई चाहिँ बुझिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, प्यागोडा शैलीलाई बुझिन्छ है त साथीहरू। छाने शैली भनेर चाहिँ कुन शैलीलाई चाहिँ बुझिन्छ त? प्यागोडा शैलीलाई चाहिँ बुझिन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि हेरेर यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो पिरामिड शैली है त। पिरामिड शैली भनेर चाहिँ कुन शैलीलाई बुझिन्छ त? पिरामिड है त। के त साथीहरू? पिरामिड। पिरामिड शैली भनेर चाहिँ कुन शैलीलाई चाहिँ बुझिन्छ त? कुन शैलीलाई भन्दाखेरि चाहिँ तपाईँको चाहिँ शिखर शैलीलाई चाहिँ बुझिन्छ है त। पिरामिड शैली भनेर चाहिँ कुन शैलीलाई बुझिन्छ त? शिखर शैलीलाई चाहिँ बुझिन्छ भने त्यसै गरी एकमात्र गजुर भएको शैली भनेर चाहिँ तपाईँको चाहिँ स्तूप शैलीलाई चाहिँ बुझिन्छ है त। के त? एकमात्र के त? गजुर भएको है त। एकमात्र गजुर भएको शैली भनेर चाहिँ कुन शैलीलाई चाहिँ बुझिन्छ त? यो स्तूप शैलीलाई चाहिँ बुझिन्छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। छाने शैली भनेर चाहिँ कुन शैलीलाई बुझिन्छ त? छाने शैली भनेर चाहिँ तपाईँको चाहिँ यो प्यागोडा शैलीलाई चाहिँ बुझिन्छ भने त्यसै गरी पिरामिड शैली भनेर चाहिँ तपाईँको चाहिँ कुन शैलीलाई बुझिन्छ? शिखर शैलीलाई बुझिन्छ भने त्यसै गरी एकमात्र गजुर भएको शैली भनेर चाहिँ तपाईँको चाहिँ स्तूप शैलीलाई चाहिँ बुझिन्छ है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, कुन जातिमा चाहिँ चिउराको बोट दाइजो दिने विवाह प्रचलित रहेको छ त? अप्सनमा रहेका छन् धिमाल, चेपाङ, राउटे, तामाङ गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त, कुन जातिमा चाहिँ चिउरीको बोट दाइजो दिने विवाह चाहिँ प्रचलित रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, चेपाङ जातिमा चाहिँ के रहेको छ त साथीहरू? प्रचलित रहेको छ है त। यो चाहिँ चिउरोको बोट दाइजो दिने विवाह चाहिँ कुन जातिमा चाहिँ के त प्रचलित रहेको छ त? चेपाङ जातिमा चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले हेरेर के बुझ्नु पर्यो त? यो सुपारी विवाह भनेको चाहिँ तपाईँको चाहिँ धिमाल जातिमा है त। सुपारी विवाह है त। सुपारी विवाह चाहिँ तपाईँको चाहिँ धिमाल जातिमा चाहिँ के त प्रचलित रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँको के बुझ्नु पर्यो त यहाँनिर? हाडनाता विवाह है त। हाड नाता विवाह, हाड नाता विवाह गर्ने है त। हाड नाता विवाह गर्ने चाहिँ कुन जातिमा चाहिँ प्रचलित रहेको छ त? राउटे जातिमा चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त? विवाहमा सिन्दुर नहाल्ने है त। विवाहमा सिन्दुर नहाल्ने चाहिँ, विवाहमा सिन्दुर नहाल्ने है त। विवाहमा सिन्दुर नहाल्ने भनेको चाहिँ तपाईँको चाहिँ तामाङ जातिमा चाहिँ प्रख्यात रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर सुन्नुहोस् है त, म सरसर भनिदिन्छु है त। कुन जातिमा चाहिँ चिउरीको बोट दाइजो दिने विवाह चाहिँ प्रचलित रहेको छ त? कुन जातिमा भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चेपाङ जातिमा चाहिँ प्रचलित रहेको छ भने त्यसै गरी धिमाल जातिमा चाहिँ सुपारी विवाह, त्यसै गरी राउटेमा चाहिँ हाडनाता विवाह गर्ने, त्यसै गरी अनि अरू तामाङमा भनेको चाहिँ तपाईँको चाहिँ विवाहमा चाहिँ सिन्दुर नहाल्ने है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले चाहिँ बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? अप्सनमा रहेका छन् रैकर भूमि, वीरता भूमि, किपट भूमि, गुठी भूमि गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृत्ति स्वरूप प्रदान गरिने जग्गालाई चाहिँ के भनिन्थ्यो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, वीरता भूमि भनिन्छ है त साथीहरू। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, जङ्गबहादुर राणाले सन् 1875 मा भारतीय क्रान्ति दमन गर्नका लागि सैन्य सहयोग गरेको बदलामा ब्रिटिस भारतबाट चाहिँ नेपाललाई कुन कुन जिल्लाहरू पुरस्कार स्वरूप सम्मानित फिर्ता गर्यो त? अप्सनमा रहेका छन् बाँके, बर्दिया, कैलाली र कञ्चनपुर, दाङ, बर्दिया, कैलाली र कञ्चनपुर, दाङ, बाँके, बर्दिया र कैलाली, दाङ, बाँके, बर्दिया र कञ्चनपुर गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त साथीहरू। जङ्गबहादुर राणाले चाहिँ सन् 1875 मा भारतीय क्रान्ति दमन गर्नका लागि चाहिँ सैन्य सहयोग गरेको बदलामा ब्रिटिस भारतबाट चाहिँ नेपाललाई कुन कुन जिल्लाहरू चाहिँ पुरस्कार स्वरूप सम्मानित फिर्ता गर्यो त? यसको सही एन्सर हुन्छ option number A, Banke, Bardiya, Kailali र कञ्चनपुर है त। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ आर्थिक पक्ष र विकास है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि जम्मा 5वटा प्रश्नहरू चाहिँ इक्जाममा चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, आगामी आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धि अनुमान चाहिँ कति रहेको छ त? अप्सनमा रहेका छन् 7.3%, 7.1%, 10.5%, 6% गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको चाहिँ आर्थिक वृद्धि दर चाहिँ अनुमान चाहिँ कति रहेको छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी है त, 6% है त साथीहरू। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धिदरको अनुमान चाहिँ कति रहेको छ त? 6% चाहिँ रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो त साथीहरू, यो सोह्रौँ योजनाको अन्तिम वर्ष है त। के त साथीहरू? सोह्रौँ योजनाको है त, सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86 को चाहिँ आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ 7.3% है त। के त? सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष कति त? दुई हजार कति पञ्चासी छयासीको है त। दुई हजार कति पञ्चासी छयासीको चाहिँ आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ 7.3% चाहिँ रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? सोह्रौँ योजनाले चाहिँ लिएको औसत है त। सोह्रौँ योजनाले लिएको औसत आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ कति रहेको छ त? 7.1% चाहिँ रहेको छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले के बुझ्नु पर्यो त? आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2101 है त। आगामी 25 वर्ष अर्थात् 2101 है त। 2101 को चाहिँ आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ तपाईँको चाहिँ 10.5% चाहिँ रहेको छ है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। आगामी आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वृद्धिदरको अनुमान चाहिँ कति रहेको छ त? कति भन्दाखेरि चाहिँ 6% चाहिँ रहेको छ भने त्यसै गरी सोह्रौँ योजनाको अन्तिम वर्ष आर्थिक वर्ष 2085-86 को आर्थिक वर्ष कति 2085-86 को चाहिँ आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ तपाईँको 7.3% रहेको छ भने त्यसै गरी सोह्रौँ योजनाले लिएको औसत है त, सोह्रौँ योजनाले लिएको औसत है त, के त सोह्रौँ योजना लिएको औसत आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ 7.1%। त्यसै गरी आगामी 25 वर्ष अर्थात् आर्थिक वर्ष 2101 है त, 2101 को चाहिँ आर्थिक वृद्धिदरको लक्ष्य भनेको चाहिँ कति रहेको छ त? 10.5% चाहिँ रहेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ आर्थिक सर्वेक्षण 2081-82 का आधारमा नेपालको जिएनपी पर क्यापिटा कति रहेको छ त? जिएनपी भनेको चाहिँ तपाईँको चाहिँ यसको फुल फर्म भनेको चाहिँ ग्रोस नेसनल प्रोडक्ट है त। के त? ग्रोस नेसनल प्रोडक्ट है त, ग्रोस नेसनल प्रोडक्ट है त। जिएनपी पर क्यापिटा कति रहेको छ त? अप्सनमा रहेका छन् 61 खर्ब 7 अर्ब 7 करोड, 61 खर्ब 93 अर्ब 83 करोड, 62 खर्ब 7 अर्ब 7 करोड, 62 खर्ब 93 अर्ब 83 करोड गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आर्थिक सर्वेक्षण 2081-82 को आधारमा नेपालको जिएनपी पर क्यापिटा चाहिँ कति रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी 61 खर्ब 93 अर्ब 83 करोड चाहिँ रहेको छ है त। जिएनपी पर क्यापिटा चाहिँ कति रहेको छ त? 61 खर्ब 93 अर्ब 83 करोड चाहिँ रहेको छ भने त्यसै गरी जिडिपी पर क्यापिटा चाहिँ कति रहेको छ त? जिडिपी पर क्यापिटा है त, जिडिपी पर क्यापिटा चाहिँ कति रहेको छ त? जिडिपी पर क्यापिटा चाहिँ तपाईँको चाहिँ 61 खर्ब 7 अर्ब 7 करोड रहेको छ है त। जिडिपीको चाहिँ फुल फर्म भनेको चाहिँ ग्रोस डोमेस्टिक प्रोडक्ट है त। ल यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। प्रश्न नम्बर 13 मा रहेको छ नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि चाहिँ गरिएको त? अप्सनमा रहेका छन् विक्रमसम्म 2075 असाढ 29, विक्रमसम्म 2075 मक्सिर 3, विक्रमसम्म 2074 असाढ 29, विक्रमसम्म 2074 मक्सिर 3 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरिएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू। विक्रमसम्म 2075 असाढ 29 गतेदेखि चाहिँ तपाईँको चाहिँ नेपालमा चाहिँ गरिब परिचय पत्र चाहिँ वितरण सुरु गरेको थियो। त्यसै गरी कहाँबाट त? कहाँबाट भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिकाबाट चाहिँ सुरु भएको थियो त। कहाँ त? कपिलवस्तु है त, कपिलवस्तु मायादेवी है त, कपिलवस्तु मायादेवी गाउँपालिकाबाट चाहिँ तपाईँको चाहिँ यो गरिब परिचय पत्र वितरण चाहिँ सुरु भएको थियो भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले हेर्ने के बुझ्नु पर्यो त साथीहरू, के भन्दाखेरि चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ पहिलो पटक वितरण चाहिँ कहिले भयो त? राष्ट्रिय परिचय पत्र पहिलो पटक वितरण भनेको चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2075 मक्सिर 3 गतेबाट चाहिँ सुरु भएको थियो। के त? राष्ट्रिय परिचय पत्र है त, राष्ट्रिय परिचय पत्र राष्ट्रिय परिचय पत्र चाहिँ पहिलो पटक चाहिँ वितरण चाहिँ कहिलेदेखि सुरु भयो त? 2075 मङ्सिर 3 बाट चाहिँ सुरु भएको थियो त। ल, एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। नेपालमा गरिब परिचय पत्र वितरण सुरु चाहिँ कहिलेदेखि गरेको त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2075 असार 29 गतेबाट चाहिँ सुरु गरेको। कहाँबाट त? कहाँबाट भन्दाखेरि चाहिँ कपिलवस्तु मायादेवी गाउँपालिकाबाट चाहिँ सुरु गरेको थियो। त्यसै गरी राष्ट्रिय परिचय पत्र पहिलोपटक वितरण चाहिँ तपाईँको चाहिँ कहिले भन्दाखेरि चाहिँ विक्रम सम्वत 2075 मङ्सिर 3 बाट चाहिँ के गरेको थियो? सुरु गरेको थियो त। यसरी चाहिँ बुझ्नु पऱ्यो है त यो प्रश्न पनि। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, वीरगञ्ज सुक्खा बन्दरगाह कहिलेदेखि सञ्चालनमा चाहिँ आएको त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2061 श्रावण 1, विक्रम सम्वत 2062 श्रावण 1, विक्रम सम्वत 2063 श्रावण 1, विक्रम सम्वत 2064 श्रावण 1 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। वीरगञ्ज सुक्खा बन्दरगाह चाहिँ कहिलेदेखि चाहिँ सञ्चालनमा चाहिँ आएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रम सम्वत 2061 श्रावण 1 देखि चाहिँ या त वीरगञ्ज सुक्खा बन्दरगाह चाहिँ सञ्चालनमा आएको थियो भने। त्यसै गरी अर्को चाहिँ तपाईँले यहाँनिर के बुझ्नु पर्यो त साथीहरू भन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ यो वीरगञ्ज सुक्खा बन्दरगाह चाहिँ कसको सहयोगमा चाहिँ निर्माण भएको त? यो वीरगञ्ज सुक्खा बन्दरगाह चाहिँ कसको सहयोगमा चाहिँ निर्माण भएको त? कसको भन्दाखेरि चाहिँ विश्व बैङ्कको है त। विश्व बैङ्कको सहयोगमा चाहिँ निर्माण भएको है त। यो पनि तपाईँले चाहिँ कहिलेकाहीँ सोधिन सक्छ है त। विश्व बैङ्कको सहयोगमा चाहिँ तपाईँको चाहिँ वीरगञ्ज सुक्खा बन्दरगाह चाहिँ निर्माण भएको है त। ल, प्रश्न नम्बर 15 मा रहेको छ, तल देखाएका मध्ये 68औं साक्षर जिल्ला घोषित चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हुम्ला, कालीकोट, जुम्ला, सिन्धुपाल्चोक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये 68औं साक्षर जिल्ला घोषित चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, कालीकोट हो है त साथीहरू। 68औं साक्षर जिल्ला घोषित चाहिँ कुन हो त? कालीकोट हो। यसलाई चाहिँ कहिले साक्षर जिल्ला घोषित गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2082 असोज 9 गते है त। 2082 असोज कति गते? 9 गते। 2082 असोज 9 गते चाहिँ कालीकोटलाई चाहिँ के गरेको थियो? साक्षर जिल्ला चाहिँ घोषित गरेको थियो भने। त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले फेरि के बुझ्नु पर्यो त? के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यो हुम्ला भनेको चाहिँ के त साथीहरू? यो हुम्ला भनेको चाहिँ तपाईँको चाहिँ 67औं है त। हुम्ला भनेको चाहिँ तपाईँको चाहिँ 67औं साक्षर जिल्ला घोषित हो र यसलाई चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ के गरेको थियो यसलाई साक्षर जिल्ला घोषित गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको 2082 जेठ 9 गते चाहिँ के गरेको थियो? हुम्ला जिल्लालाई चाहिँ साक्षर जिल्ला चाहिँ घोषित गरेको थियो भने। त्यसै गरी यो जुम्ला भनेको चाहिँ तपाईँको चाहिँ 66 हो है त। जुम्ला भनेको चाहिँ तपाईँको चाहिँ 66औं साक्षर जिल्ला हो र त्यसै गरी यो सिन्धुपाल्चोक भनेको चाहिँ पहिलो है त। पहिलो साक्षर जिल्ला चाहिँ कुन हो त? पहिलो साक्षर जिल्ला भनेको चाहिँ तपाईँको चाहिँ सिन्धुपाल्चोक हो। यसलाई चाहिँ तपाईँको चाहिँ 2071 असार कति गते? 2 गते चाहिँ के गरेको थियो? साक्षर जिल्ला चाहिँ घोषित गरेको छ है त। ल, यो पोइन्ट चाहिँ तपाईँले चाहिँ बुझ्नु पऱ्यो है त। एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। तल देखाएका मध्ये 68औं साक्षर जिल्ला घोषित चाहिँ कुन हो त? कुन भन्दाखेरि चाहिँ कालीकोट हो र यसलाई चाहिँ कहिले साक्षर जिल्ला घोषित गरेको थियो? कहिले भन्दाखेरि चाहिँ 2082 असोज 9 गते चाहिँ घोषित गरेको थियो। त्यसै गरी यो हुम्ला भनेको चाहिँ 67 हो। हुम्ला भनेको चाहिँ 67 के त? 67औं साक्षर जिल्ला हो भने त्यसै गरी यसलाई चाहिँ तपाईँको चाहिँ 2082 जेठ 9 गते चाहिँ के गरेको थियो? साक्षर जिल्ला चाहिँ घोषित गरेको थियो भने। त्यसै गरी जुम्ला भनेको चाहिँ 66 हो र त्यसै गरी सिन्धुपाल्चोक भनेको चाहिँ पहिलो हो र यसलाई चाहिँ तपाईँको चाहिँ 2071 असार 2 गते चाहिँ साक्षर जिल्ला चाहिँ घोषित गरेको थियो है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ शासन पद्धति र संविधान है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 16 मा रहेको छ, स्वभावको आधारमा नजिरलाई चाहिँ कति भागमा चाहिँ विभाजन गरेको छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। स्वभावको आधारमा चाहिँ नजिरलाई चाहिँ कति भागमा चाहिँ विभाजन गरेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2 भागमा चाहिँ विभाजन गरेको छ है त। के के हुन् त? एउटा भनेको चाहिँ मौलिक नजर, एउटा भनेको के त मौलिक नजिर है, सरी नजर भन्छु, एउटा भनेको चाहिँ मौलिक नजिर हो र अर्को भनेको चाहिँ घोषणात्मक है त। अर्को भनेको के त घोषणात्मक नजिर हो है त। यसरी चाहिँ दुई भागमा चाहिँ विभाजन गरेको छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, तल देखाएका मध्ये संशोधन भएको संविधान चाहिँ कुन हो त? अप्सनमा रहेका छन् नेपाल अधिराज्यको संविधान 2047, नेपाल अधिराज्यको संविधान 2015, नेपाल सरकार वैधानिक कानुन 2004, नेपालको संविधान 2019 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये संशोधन भएको संविधान चाहिँ कुन हो त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, नेपालको संविधान 2019 है त साथीहरू। यी माथिका तीनवटा भनेका चाहिँ यी भनेका चाहिँ संशोधन नभएका चाहिँ संविधान हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, नेपालको संविधानको धारा 48 मा चाहिँ समावेश गरिएका नागरिक कर्तव्यमध्ये देखाएको कुन होइन त? अप्सनमा रहेका छन् संविधान र कानुनको पालना गर्नु, राज्यले चाहेको बखत अनिवार्य सेवा गर्न, सार्वजनिक सम्पत्तिको चाहिँ सुरक्षा गर्न, प्रत्येक निर्वाचनमा चाहिँ मतदान गर्नु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, प्रत्येक निर्वाचनमा चाहिँ मतदान गर्नु है त। यो भनेको चाहिँ तपाईँको चाहिँ के त नागरिक कर्तव्यभित्र चाहिँ पर्दैन है त। ल, त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त? अप्सनमा रहेका छन् बागमती, मधेस, लुम्बिनी, कर्णाली गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, मधेस प्रदेश हो है त साथीहरू। जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो प्रदेश चाहिँ कुन हो त? मधेस प्रदेश हो। र त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो त, क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो प्रदेश भनेको चाहिँ फेरि कुन हो त? यो मधेस प्रदेश नै हो है त। क्षेत्रफलको आधारमा चाहिँ सबैभन्दा सानो प्रदेश भनेको चाहिँ मधेस प्रदेश। त्यसै गरी जनसङ्ख्याको आधारमा चाहिँ सबैभन्दा ठुलो प्रदेश भनेको चाहिँ फेरि यो मधेस प्रदेश है त। ल, त्यसै गरी प्रश्न नम्बर 20 मा रहेको छ, कानुनी शासनको अवधारणा चाहिँ कसले प्रतिपादन गरेका हुन् त? अप्सनमा रहेका छन् AB Dicey, John Dalton, Luther Gulick, Maxwell गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कानुनी शासनको अवधारणा चाहिँ कसले प्रतिपादन गरेका हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, एबी डाइसीले चाहिँ गरेका हुन् है त। ल, त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ व्यवहारिक गणित है त। तपाईँलाई चाहिँ यो म्याथबाट पनि पाँचवटा प्रश्नहरू चाहिँ सोध्ने गर्छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, 1 देखि 25 सम्मका 3ले चाहिँ निशेष भाग जाने सबै सङ्ख्याहरूको चाहिँ औसत चाहिँ कति हुन्छ? अप्सनमा रहेका छन् 13.5, 13, 12.5, 12 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्ने प्रश्नले के भनेको छ मजाले ध्यान दिएर हेर्नुहोस् है त। 1 देखि के त 25 सम्मका चाहिँ 3ले निशेष भाग जाने भनेका छन् नि त। 1 देखि 25 सम्मका चाहिँ 3ले भाग जाने मतलब 3का मल्टिप्लाईहरू लेख्नु पऱ्यो है त। के के हो त भनेपछि 3 1 जा 3, 3 1 जा 3, 3 2 जा 6 भयो, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा कति 15, 3 6 जा 3 6 जा कति भयो 18 भयो, अनि 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24 है त। 1 देखि 25 सम्मका भनेका छन्। यी भनेका चाहिँ तपाईँको चाहिँ 3का मल्टिप्लाई भए। र त्यसपछि के भनेको छ प्रश्नले फेरि सबै सङ्ख्याहरूको चाहिँ औसत कति हुन्छ भनेको छ, यिनको औसत चाहिँ निकाल्नु पऱ्यो है त। अब यहाँनिर चाहिँ औसत निकाल्न लागि चाहिँ तपाईँले फेरि यहाँनिर के बुझ्नु पऱ्यो भनेपछि सुरुको र अन्तिमको चाहिँ एउटा चाहिँ अङ्क लिनु पऱ्यो है त औसत निकाल्न लागि एभरेजमा है त। सुरुको मतलब ए बराबर तपाईँले चाहिँ 3 लिनु पऱ्यो है त, ए बराबर 3 लिनु पऱ्यो। त्यसै गरी एल बराबर तपाईँले चाहिँ यो अन्तिमको 24 लिनु पऱ्यो है त। अब औसत निकाल्न के गर्नु पऱ्यो त तपाईँले चाहिँ औसत निकाल्न के गर्नु पऱ्यो त, औसत निकाल्न लागि चाहिँ तपाईँले चाहिँ औसत निकाल्न लागि चाहिँ के गर्नु पऱ्यो त, हाम्रो यो फर्मुला नै छ हाम्रो यो ए प्लस एल अपन कति 2 गर्नु पऱ्यो है त। ए भने चाहिँ फेरि हामीले अहिले कति लगाएको थियौँ, 3 लगाएको थियौँ। त्यसरी एल भने चाहिँ 24 लगाएको थियौँ, अपन 2 गर्नुहोस्। तपाईँले चाहिँ यसलाई चाहिँ भाग गर्दा चाहिँ तपाईँको कति आउँछ भन्दाखेरि चाहिँ 13 पोइन्ट कति, 13.5 आउँछ है त साथीहरू। ल, यसको सही एन्सर भनेको चाहिँ तपाईँको नै अप्सन नम्बर ए हुन्छ है त। ल, त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 4वटा सेता, 7वटा हरियो र 5वटा निलो बल भएको झोलाबाट एउटा बल नहेरिकन निकाल्दा चाहिँ सेतो बल आउने चाहिँ सम्भाव्यता चाहिँ कति हुन्छ त? अप्सनमा रहेका छन् 1/2, 2/3, 3/4, 1/4 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छानेर चाहिँ तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नु पऱ्यो है त। अब हेर्ने चाहिँ प्रश्नले के भनेको चाहिँ त्यो मजाले ध्यान दिएर हेर्नु पऱ्यो है त। तपाईँको चाहिँ 4वटा सेता, 7वटा हरियो र 5वटा चाहिँ निला बल दिएका छन् है त। कतिवटा त 3वटा बल चाहिँ 3वटा बल चाहिँ दिएका छन्। र तपाईँले चाहिँ यसको चाहिँ पहिला चाहिँ जम्मा लेख्नु पऱ्यो है त। एनएस बराबर कति हुन्छ त? एनएस बराबर तपाईँको चाहिँ 4 प्लस 7 प्लस 5 गर्दा चाहिँ तपाईँको चाहिँ कति हुन्छ त 16 हुन्छ भने। त्यसै गरी फेरि चाहिँ प्रश्नले के भनेको छ, झोलाबाट एउटा बल नहेरिकन निकाल्दा चाहिँ सेतो बल आउने सम्भाव्यता कति हुन्छ भनेको छ त। सेतो बल आउने है त। सेतो बल आउने मतलब चाहिँ कति हुन्छ त? सेतो बल आउने भनेको चाहिँ तपाईँको चाहिँ के गर्नु पर्छ त, यानी बराबर कति छ त, यानी बराबर 4 लेख्नु पर्यो। अनि त्यसपछि चाहिँ तपाईँले चाहिँ सम्भाव्यता निकाल्नु पर्यो है त। पिई बराबर के हुन्छ त, यान अपन एस अपन के, यान अपन ई भयो। यान अपन एस कति थियो हाम्रो, कति थियो त टोटल कति थियो, टोटल भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कति थियो त 16 थियो है त साथीहरू।
कति थियो त 16 थियो, 16 पनि यानि कति मानेको थियो भने 4 थियो, 4 4 चाहिँ कति भयो 16 भयो, 1/4 भयो है त। तपाईँको चाहिँ सेतो बल आउने सम्भाव्यता चाहिँ कति हुन्छ त 1/4 हुन्छ है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर डी। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, प्रति वर्ष 10% ब्याज दरले 2 वर्षमा कुनै रकमको चक्रीय ब्याज र साधारण ब्याजको फरक रु 360 भए चाहिँ मूलधन चाहिँ कति हुन्छ भनेको छ प्रश्नले। अप्सनमा चाहिँ 36,000, 32,000, 38,000, 40,000 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्दा चाहिँ यो क्वेसन गर्नका लागि चाहिँ हामीसँग चाहिँ एउटा चाहिँ फर्मुला छ है त। कुन फर्मुला भन्दाखेरि साथीहरू सिआई माइनस एसआई बराबर चाहिँ PR upon 100 का पावरमा चाहिँ 2 है त। यो फर्मुला छ। यो फर्मुला भनेको चाहिँ तपाईँको चाहिँ जतिखेर यो चक्रीय ब्याज र साधारण ब्याजको चाहिँ फरक दिएको कन्डिसनमा चाहिँ लगाउन चाहिँ मिल्छ है त साथीहरू। अब हेर्ने चाहिँ दिएको भ्यालुहरू चाहिँ पुट गरिदिनुहोस्। जस्तै के भनेको छ त सिआई माइनस कति एसआई भनेको छ हामीले, सिआई माइनस एसआई पी अनि आर अपन 100 का पावरमा 2 भनेको छ नि त होइन। सिआई माइनस एसआई भनेको कति छ 360 छ, पी त निकाल्नै पर्ने हामीले, आर भनेको चाहिँ कति छ 10 छ। त्यसै गरी एन्ड चाहिँ के भयो फेरि 100 को 100 भयो, पावरमा कति भयो 2 है त। त्यसै गरी अब कति हुन्छ त 360 बराबर कति भयो भनेपछि 10 को स्क्वायर भनेको चाहिँ तपाईँको चाहिँ 100 भइहाल्यो, 100 भइहाल्यो 10 को स्क्वायर, अनि 100 को स्क्वायर भनेको चाहिँ 10,000 भयो, 10,000 भयो, मतलब एन्ड 100 चाहिँ काट्यो, दुईवटा जिरो चाहिँ काटिहाल्यो एन्ड, अनि यहाँ बच्यो। यसलाई चाहिँ क्रस मल्टिप्लाई गर्दाखेरि तपाईँको चाहिँ 36,000 आउँछ है त। कति आउँछ त 36,000 है त। पी बराबर कति हुन्छ त 36,000 है त। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर ए हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, 18,000 अङ्कित मूल्य भएको सामानलाई चाहिँ 20% छुट दिँदा 4% नोक्सान हुन्छ भने क्रय मूल्य चाहिँ कति होला त? अप्सनमा रहेका छन् 10,000, 12,000, 15,000, 14,000 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। अब हेर्ने चाहिँ प्रश्नले के भनेको छ त, हामीसँग एमपी चाहिँ कति दिएको छ, एमपी चाहिँ कति दिएको छ त, एमपी भनेको चाहिँ तपाईँको चाहिँ 18,000 चाहिँ एमपी दिएको छ। त्यसै गरी छुट चाहिँ कति 20% दिएको छ, छुट चाहिँ कति 20% दिएको छ, डिस्काउन्ट पर्सेन्ट पनि 20% दिएको छ र 4% चाहिँ नोक्सान दिएको छ त। 4% कति नोक्सान दिएको छ भने चाहिँ हामीले चाहिँ क्रय मूल्य चाहिँ निकाल्नु पर्ने छ यसको है त। अब सुरुमा चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त, सुरुमा चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ एसपी निकाल्नु पर्यो है त। एसपी निकाल्ने फर्मुला चाहिँ तपाईँलाई थाहै नै छ, MP minus MPF discount percent, मतलब 1800 माइनस 18, ए सरी 1800 भन्छु, 18,000 है त। 18,000 माइनस 18,000 इन्टु 20% है त, 20/100 गर्नुहोस्। तपाईँको चाहिँ यसबाट चाहिँ तपाईँको चाहिँ कति आउँछ त, कति भन्दाखेरि चाहिँ 14,000 कति 400 आउँछ। एसपी तपाईँको कति आयो त, एसपी भनेको चाहिँ तपाईँको चाहिँ 14,000 कति 400 चाहिँ एसपी आयो। अब हामीले चाहिँ सिपी निकाल्नु पऱ्यो है त। प्रश्नले चाहिँ हामीले चाहिँ सिपी निकाल्नु भनेको छ। सिपी निकाल्नलाई के गर्नु पऱ्यो, SP into 100, SP into 100 upon कति 100 माइनस के छ एल पर्सेन्ट गर्नुहोस् है त। एसपी भनेको चाहिँ तपाईँको 14,400, 14,400 इन्टु 100 मतलब कति एल पर्सेन्ट भनेको 4% भनेपछि 100 माइनस 4 गर्दा कति भयो 96 भयो है त। तपाईँको चाहिँ यसलाई काटकुट गर्दा चाहिँ तपाईँको चाहिँ जम्मा आउने भनेको चाहिँ 15,000 हो है त साथीहरू। ल यसको सही एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 25 मा रहेको छ, 15:19लाई 3:4 बनाउनका लागि दुवै पदबाट चाहिँ कति बनाउनु पर्छ त? अप्सनमा रहेका छन् 9 6 5 3 गरेर चारवटा विकल्प दिएका छन्। तपाईँले चाहिँ यो क्वेसन पनि आफ्नो कपीमा चाहिँ सोल्युसन गर्नुहोस् है त। प्रश्नले के भनेको छ त, 15:19लाई चाहिँ 3:4 बनाउनका लागि चाहिँ दुवै पदबाट चाहिँ कति बनाउनुपर्छ भनेको छ। 15:19लाई त, 15:19लाई भनेको मतलब तपाईँको चाहिँ दुई कति बनाउनुपर्छ भनेको छ, एक्स मानिदिनुहोस् है त, माइनस कति एक्स गरिदिनु, तलमाथि कति माइनस एक्स गरिदिनुहोस्, बराबर कति त 3/4 गर्नुहोस् है त। एकछिन राम्रोसँग लेखौँ है त। 15 माइनस एक्स अपन कति 19 माइनस एक्स बराबर कति त 3/4 गर्नुहोस्। अब यसलाई क्रस मल्टिप्लाई गरिदिनुहोस्। 15 चौको 60 माइनस 4 एक्स बराबर कति भयो त, अनि 93 चाहिँ कति भयो 57 भयो, माइनस कति भयो 3 एक्स भयो। 60 माइनस 57 बराबर कति भयो त, बराबर 4 एक्स माइनस 3 एक्स गर्नुहोस्, एक्स बराबर कति त 3 आयो है त। ल यसको सही एन्सर भनेको चाहिँ तपाईँको नै अप्सन नम्बर डी हुन्छ है त। साथीहरू आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि पनि म अर्को भिडियो लिएर आउनेछु। आजलाई यति नै, thank you है त।